हेलो साथीहरू, नमस्ते। फेरि मेरो क्यालकुलस भन्ने च्याप्टरमा डेरिभेटिभ कक्षा 12 को लेक्चर हो। फर्स्ट लेक्चर अगाडि मैले गरिसकेको छु। डेरिभेटिभ वास्तवमा के हो, डेरिभेटिभ कसरी बुझ्नुपर्छ र केही फर्मुलाहरू पनि मैले गरेको छु। र यो के हो भने सबैभन्दा पहिला अब यो सेकेन्ड लेक्चरमा यो मैले सेकेन्ड लेक्चर बुझ्दा पनि हुन्छ या फर्स्ट लेक्चर पनि बुझ्न सक्नुहुन्छ। यसमा पहिला डेरिभेटिभ छ। डेरिभेटिभ भनेको के हो, डिफिनेसनहरू पनि सोध्छ इक्जामहरूमा, क्लास 12मा फाइनल इक्जाममा सोध्यो भने मेन कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कसरी बुझ्नुपर्ने हुन्छ कि डेरिभेटिभ के हो, डेरिभेटिभ हामीले कसरी गर्न सकिन्छ, डेरिभेटिभमा कस्तो कस्तो फर्मुलाहरू युज हुन्छ, सबै कुरा हामीले युज गरेका छौँ। डेरिभेटिभमा के छ भने सबैभन्दा पहिले let y equals to f एउटा फङ्सन छ, के बराबर त एक्स बराबर वाइ बराबर एउटा फङ्सन लेट गरेको छ। त्यसमा be a function is said to be a differentiable with respect to if the limit। तपाईँले जस्तो एक्समा लिमिट छ वा वाइ छ, टेन्स गरेको छ, त्यो लिमिट लिएको छ। लिमिट भनेको कुनै कुराको लिमिटेसन बुझ्नुपर्ने हुन्छ। त्यस्ता कुराको एउटा डिफ्रेन्सियल रेस्पेक्टेडमा जस्तै एक्सको respected to x if the limit कुनै एउटा जस्तै के छ भने एक्सदेखि लिएर एचसम्मको बिचमा कुनै एउटा डिफ्रेन्स हुन्छ, त्यस्ता डिफ्रेन्सको बिचमा त्यो दुईवटा बिचको बोर्डरको बिचमा कुनै कुरा लिन सकिन्छ भन्ने कुराको लागि एउटा एक्सप्लेनेसन। जस्तै तपाईँलाई यता दिएको छ इक्जाम्पलमा एक्स टेन्स टु एच भनेको छ भने यो र यो के हो भने एक्स हो भने यो एच हो भने यो दुवैको बिचमा के कस्तो लिमिटेसन छ, लिमिट छ भनेर यो बुझ्नुपर्ने हामीले यो डिफ्रेन्सिएसनमा यो डिफ्रेन्सिएबलमा सक्नुहुन्छ। त्यसमा दुईवटा फङ्सन छ, एउटा के छ भने एफ एक्स प्लस एच छ र एउटा एफ एक्स छ बाई एच एक्जिस्ट गरेको एउटा फङ्सन छ। त्यसपछि के भन्छ, this limit is if the exist in the called derivative। यो जब लिमिट के हो भने एक्जिस्ट गर्छ भने यो यसलाई नै हामीले डेरिभेटिभ भन्छौँ। त्यसपछि के छ भने or the differentiable coefficient of fx, यो डिफ्रेन्सिएबल कोफिसिएन्ट अफ एफएक्सको एउटा एफएक्स भन्ने फङ्सनको डिफ्रेन्सिएबल कोफिसिएन्ट हो। त्यसपछि विथ रेस्पेक्ट टु एक्स के को आधारमा, कसको रेस्पेक्टमा त एक्सको रेस्पेक्टमा, कसको रेस्पेक्टमा त एक्सको रेस्पेक्टमा एफएक्स एउटा डिफ्रेन्सिएबल कोफिसिएन्ट हो। त्यसपछि के भनेको छ भने the derivative or differentiable coefficient of fx is denoted by f dash x derivative dy by dx or df by dx भनेर पनि भन्छ। यसलाई हामीले dy र dy by dx भनेर र f dash derivative निकाल्छौँ भने एफएक्सलाई भने df by dx पनि गर्न सक्छौँ। त्यसपछि एउटा डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन, हामीले डेरिभेटिभको फर्स्ट प्रिन्सिपल सेकेन्ड प्रिन्सिपलहरू 11 क्लासमा पढेका छौँ। यसमा हाइपरबोलिकको टर्महरूमा डेरिभेटिभहरू पढिन्छ। त्यसमा पनि एउटा डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन भनेर छ। हाइपरबोलिक फङ्सनलाई एक्सप्लेनेसन गरेको छ। हाइपरबोलिक फङ्सन भनेको के हो भने the hyperbolic functions are define for a real number x as के भनेको छ, एक्सको आधारमा कुनै ट्रिग्नोमेट्रिक टर्महरू छ, कुनै एउटा टर्महरू छ, त्यो टर्मलाई एउटा रियल नम्बरमा डिफाइन गरिएको छ भने त्यसलाई हामीले हाइपरबोलिक फङ्सन भन्छौँ। हाइपरबोलिक फङ्सन हामी त्यसरी बुझ्छौँ। त्यसपछि जस्तै केही फर्मुलाहरू मैले डिनोट गरेको छौँ, ती फर्मुलाहरू युज एप्लाई गरेर हामीले केही रुल्सहरूबाट हामीले सोल्भ गर्न सकिन्छ। के छ भने साइन हाइपरबोलिक एक्स गरेको छ। साइनको हाइपरबोलिक एक्समा के छ भने formula e power x minus e power minus x by two छ। त्यस्तै कोसेक हाइपरबोलिक एक्समा के छ भने साइन इन्भर्सलाई त्यो गऱ्यो भने टू माथि जान्छ, टू के हुन्छ भने e power x minus e power minus x। त्यस्तै कोस हाइपरबोलिकको e x e power x plus e power minus x by two हुन्छ। त्यसपछि ट्यान हाइपरबोलिकको के हुन्छ भने e power x minus e power minus x by e power x plus e minus x भन्ने छ। कोट हाइपरबोलिक एक्सको के छ भने e power x plus e power minus x by e power x minus e power minus x भन्ने फङ्सन हुन्छ। त्यसपछि के भनेको छ भने यता केही इक्जाम्पल छ। त्यो इक्जाम्पलमा के छ भने सम बेसिक फर्मुला भनेर पनि मैले लेखेको छु। यही फर्मुलामा साइन हाइपरबोलिक माइनस एक्स छ भने यता minus sine hyperbolic x हुन्छ।
त्यसपछि कोस हाइपरबोलिक माइनस एक्स हुन्छ भने के हुन्छ भने कोस हाइपरबोलिक एक्स हुन्छ। त्यसपछि cos square hyperbolic x plus sine hyperbolic square x बराबर कोस हाइपरबोलिक टू एक्स हुन्छ। त्यसपछि cos hyperbolic x plus y हुँदाखेरि cos hyperbolic x into cos hyperbolic y plus sine hyperbolic x into sine hyperbolic y भन्ने फङ्सन इक्जाम्पलमा दिएको छ। त्यो सबै गर्नु। यो चाहिँ के छ भने फर्मुला छ, यो बुझ्नुपर्ने छ। Cos hyperbolic x sine hyperbolic x plus y छ। फेरि cos hyperbolic x plus y थियो, अब sine hyperbolic x plus y छ भने जस्तै a b sine A cos B cos A sine B थियो नि, सेम त्यही हो। Sine hyperbolic x into cos hyperbolic y plus cos hyperbolic x into sine hyperbolic y। त्यसपछि माइनसमा cos A cos B minus sine A sine B हुन्छ नि, सेम त्यही छ। कोस हाइपरबोलिक एक्स माइनस वाइमा के छ भने cos hyperbolic x into cos hyperbolic y minus sine hyperbolic x into cos sine hyperbolic y छ। त्यसपछि cos hyperbolic square x plus minus sine hyperbolic square x, हामीले डेरिभेटिभको फर्ममा विथआउट हाइपरबोलिकमा के थियो भने cos square x plus sine square x बराबर वान थियो। त यस हाइपरबोलिकमा के हुन्छ भने माइनस हुन्छ। त्यसपछि ट्यान हाइपरबोलिकमा माइनस हुन्छ, यता प्लस हुन्छ, जस्ट उल्टो हुन्छ। के हुन्छ भने tan hyperbolic square x plus sec hyperbolic square x बराबर वान हुन्छ। Cot hyperbolic square x minus sec hyperbolic square x बराबर वान हुन्छ। यो फर्मुलाहरू कन्फिडेन्स गर्नु, अझै फर्मुलाहरू छ, त्योहरू पनि कन्फिडेन्स राखिराख्नुहोस्। त्यसपछि के छ भने questions of hyperbolic function। Question of hyperbolic फङ्सनमा अब के छ भने डेरिभेटिभ गरेको छ sine x, cos x, tan x, धेरै मैले क्वेसनहरू गरेका छौँ। त्यसमा के छ भने सबैभन्दा पहिला बुझ्नुपर्ने के छ भने डिफरेन्स त्यो ले के गरेको छ भने साइन हाइपरबोलिक एक्सलाई गरेको छ। लेट why बराबर साइन हाइपरबोलिक एक्स छ, e power x minus e power minus x by टूलाई हामीले डिफ्रेन्सिएसन गरेर यसको साइन हाइपरबोलिक एक्सको भ्यालु कोस हाइपरबोलिक एक्स कसरी हुन्छ भन्ने कुरा प्रुभ गर्नको लागि यसलाई डिफ्रेन्सिएसन गर्नुपर्छ। Differentiated both side with respect to x, we get भनेर भन्छ। त्यसपछि डिवाई बाई डिएक्स बराबर derivative e power x minus e power minus x by two by dx गर्न मिल्छ। त्यसपछि के गरेको छ भने वान बाई टूलाई हामीले बाहिर निकालेका छौँ। त्यसपछि डी बाई डिएक्सलाई हामीले e power x minus e power minus x अनि टू माथि माथि त टू कमन लिइसकेको छौँ भने, बाहिर निकालिसकेको छौँ भने, कमन होइन सरी, बाहिर निस्काइसकेपछि यता कति बच्यो? वान बच्यो। अनि त्यसपछि ई पावर एक्सको डेरिभेटिभ गर्छौँ भने कति हुन्छ भने ई पावर एक्स चाहिँ हुन्छ। माइनस ई पावर एक्सको डेरिभेटिभ गर्छ भने माइनस के हुन्छ भने इएक्स हुन्छ। त माइनस इन्टु माइनस गऱ्यो भने प्लस ई पावर एक्स हुन्छ। त one by two e power x plus e power minus x भनेको कोस हाइपरबोलिक एक्सको फर्मुला हो। त्यसैले यता कति हुन्छ भने derivative of cos hyperbolic x हुन्छ। त derivative of sine hyperbolic x by डिएक्सको बराबर कोस हाइपरबोलिक एक्स हुन्छ। त्यस्तै के हुन्छ भने कोस हाइपरबोलिक एक्स बराबर के हुन्छ भने लेट why बराबर cos hyperbolic x e power x plus e power minus x by two हुन्छ। त्यसपछि differentiated both side, we get भनेर डिवाई बाई डिएक्स बराबर माइनस वान बाई टू, योबाट कमन लिइसक्यो वान बाई टू सेम। अनि फेरि डिफ्रेन्सिएटेड गरेर e power x minus e power minus x by two, two हुँदैन, यता वान हुन्छ सरी। अनि यसलाई वान बाई टू लिएर अनि ई पावर एक्सको ई पावर एक्स हुन्छ, माइनस छ भने माइनस गरेपछि ई पावर माइनस एक्स अनि कति हुन्छ? साइन हाइपरबोलिक एक्स हुन्छ। यो कुरा तपाईँलाई थाहा छ, हेर्नुभयो नि। अब साइन हाइपरबोलिक एक्स हुन्छ, यति हो। त्यसपछि के छ भने मैले फेरि एउटा ट्यान हाइपरबोलिक एक्सको पनि लिएर आएको छु। ट्यान हाइपरबोलिक एक्समा के छ भने लेट why बराबर ट्यान हाइपरबोलिक एक्स बराबर sine hyperbolic x by cos hyperbolic x छ। Differentiated both side with respect to x, we get भनेर डिवाई बाई डिएक्स गरेको छ, वान बाई टू गरेको छ। Derivative of sine hyperbolic x by cos hyperbolic x by dx गरेको छ। अब साइन हाइपरबोलिक एक्स र कोस हाइपरबोलिक एक्सलाई के गरेको छ भने cos hyperbolic x derivative of sine hyperbolic x by dx minus sine hyperbolic x dx by cos hyperbolic x dx गरेको छ।
अब यो कसरी गरेको छ भन्ने कुरा यसलाई यो फर्ममा लगेको छ। डियु you by भीको फर्ममा छ। यो यु, यसलाई यु मानौँ, यसलाई भी मानौँ। यता मैले गरेको छु र यु भीको फर्ममा v into derivative of u by dx, du by dx minus u derivative of dv derivative of v into dx हुन्छ। त्यस्तै यता कोसलाई के मानेको छ भने भी र के भन्छ साइनलाई के मानेको छ भने यु। त त्यसैले गर्दा यु र भीको टर्ममा यसलाई कोसमा यता भी आउँछ, derivative of sine hyperbolic x हुन्छ, माइनस साइन you आउँछ, यता डेरिभेटिभ अफ भीको हुन्छ कोस हाइपरबोलिक एक्स अनि भीको स्क्वायर पनि छ भने त्यो भीको स्क्वायर गरेको छ। त्यसपछि यसको साइन हाइपरबोलिक एक्स डिएक्सको कोस हाइपरबोलिक एक्स हुन्छ, cos hyperbolic x into cos hyperbolic x, sine hyperbolic x into sine hyperbolic x by cos hyperbolic एक्सको whole square गर्यो। त्यसपछि के गर्यो भने cos hyperbolic square x minus sine hyperbolic square x by cos hyperbolic एक्सको square बराबर 1 by cos hyperbolic square x हुन्छ। त्यसपछि सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ, के हुन्छ? सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। त्यसपछि सेक हाइपरबोलिक स्क्वायरको फर्मुला के हुन्छ भने derivative of 1 by cosec hyperbolic x sec hyperbolic square x हुन्छ। त्यसपछि सेक हाइपरबोलिक स्क्वायर एक्सको गरिसकेपछि हामीले यति नै गर्छौँ। अनि त्यसपछि हामीले एउटा derivative of tan hyperbolic sec hyperbolic x भनेको tan hyperbolic x, tan hyperbolic डेरिभेटिभमा tan hyperbolic x बराबर एउटा फर्मुला हुन्छ, त्यसलाई के भन्छ भने सेक हाइपरबोलिक स्क्वायर एक्स। यही हो, यतिसम्म हुन्छ। ट्यान हाइपरबोलिक एक्सको फर्मुला के हुन्छ भने सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। यसलाई यसरी डिनोट गरिदिउँ, यति बराबर यति हुन्छ प्रुफ भनेर प्रुफ भयो। त्यसपछि के छ भने कोट हाइपरबोलिक एक्सको फर्मुला फेरि अब कोट हाइपरबोलिक एक्स कसरी गर्छ, सेम त्यस्तै ट्यान डी जस्तै गर्यो, differentiated with both sides we get भनेर डिफ्रेन्सिएटेड गरेको छ डिवाई बाई डिएक्स। त्यसपछि dy by dx cot hyperbolic x, dy by डिएक्सलाई cos hyperbolic x by sine hyperbolic x गरेको छ। सेम you by भीको टर्ममा लेखेको छ, v into du by dx गरेको छ minus v into du by dx गरेको छ, माइनस गरेर साइन हाइपरबोलिक स्क्वायर एक्स गरेको छ। Sine hyperbolic square x into sine hyperbolic cos hyperbolic sine hyperbolic x आयो, minus sine hyperbolic cos hyperbolic x into cos hyperbolic x by sine hyperbolic square x आयो नि। त्यसपछि फर्मुलामा डेरिभेटिभ गरेपछि त्यसपछि ठ्याक्क यता आयो, के आयो भने sine hyperbolic square x minus cos hyperbolic square x by sine hyperbolic स्क्वायरको x आयो भने यसलाई हामीले sine hyperbolic square x minus cos hyperbolic x square एक्समा हामीले एउटा फर्मुला पढेका थियौँ, माया बराबर कति हुन्छ भने 1 हुन्छ। 1 आउँदाखेरि कति हुन्छ? Sine hyperbolic square x minus cos hyperbolic square x बराबर कति हुन्छ भने -1 हुन्छ। अब -1 एउटा यस्तो sine hyperbolic square x minus cos hyperbolic square -1 बराबर कोस हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। Cos hyperbolic 1 by sine hyperbolic square x बराबर minus cosec hyperbolic square x हुन्छ। त्यति बराबर कोसेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। कोट बराबर cosec minus cosec hyperbolic square x भन्ने फर्मुला प्रुभ भयो। त्यसपछि सेक हाइपरबोलिक स्क्वायर एक्समा लेट why बराबर सेक हाइपरबोलिक स्क्वायर एक्सलाई लेट गर्यो, differentiated with both side we get गर्यो, derivative sec hyperbolic x by dx गऱ्यौँ। त्यसपछि हामीले 1 बाई कोसेक लेख्यो, कोसेकलाई के गर्यो भने 1 सेकलाई के लेख्यो 1 बाई कोस हाइपरबोलिक एक्स लेख्यो, अनि डेरिभेटिभ कोस हाइपरबोलिक एक्सलाई पावर माइनस लेख्यो। जस्तै 1 बाई एक्सलाई हामीले -1 यसरी लेख्न सक्छौँ भने त्यही कुरा यता लेखिएको छ कोस हाइपरबोलिक एक्स। फेरि यता डेरिभेटिभ कोस हाइपरबोलिक स्क्वायर एक्सलाई इन्भर्सलाई हामीले डेरिभेटिभ गरेका छौँ अनि त्यसमा चेन रुल फ्लो गरेका छौँ, डिवाई बाई डिएक्स गर अनि यसमा चेन रुल फ्लो गरेर यता के गर्यो भने यो माइनस माइनस वान यसमा त पावर रुल एप्लाई गर्यो अनि त्यसपछि के गर्यो भने -1 अनि -1 गरेर -2 भयो। त्यसपछि इन्टु यसको डेरिभेटिभ साइन हाइपरबोलिक एक्स आयो, त्यसपछि minus cos hyperbolic square power -2 आयो इन्टु साइन हाइपरबोलिक एक्स आयो। त्यसपछि यसलाई -2लाई एक ठ्याक्क माइनस बराबर -1 by cos hyperbolic x लेख्न सक्यो by sine cos hyperbolic x into sine hyper, यता 1 बाई कोस हाइपरबोलिक भनेको सेक हाइपरबोलिक एक्स आयो।
त्यसपछि के आयो भने साइन हाइपरबोलिक के आयो भने sine hyperbolic x by cos hyperbolic x, त के आयो भने टेन हाइपरबोलिक एक्स भयो। अब टेन हाइपरबोलिक एक्समा हामीले derivative of sec hyperbolic x by sec hyperbolic एक्सको formula के हुन्छ भने minus tan hyperbolic x into sec hyperbolic x हुन्छ भन्ने प्रुभ भयो। त्यति हो। त्यसपछि के छ भने कोसेक हाइपरबोलिक एक्समा के भयो भने त्यसको पनि फर्मुला बुझ्नु पर्यो। लेट why बराबर कोसेक हाइपरबोलिक एक्समा differentiated both sides we get derivative of dx by dy by dx गरेका छौँ। त्यसपछि के छ भने डेरिभेटिभ अफ कोसेक हाइपरबोलिक एक्सलाई डी मतलब हामीले sine hyperbolic x minus sec cos जस्तै साइनमा पनि माइनस गरेका छौँ। त्यसपछि साइन हाइपरबोलिक्समा फेरि यहाँ मैले के गरेका छौँ भने डिवाई बाई डिएक्स लेखेर चेन रुल एप्लाई गरेका छौँ। चेन रुल एप्लाई गरिसकेपछि मैले यता के गरेको छु भने सबैभन्दा पहिला यता चेन रुल एप्लाई गरेर यसमा पावर रुल युज गरेको छौँ र पावर रुल युज गरेको छ भने minus sine hyperbolic x power minus two हुन्छ, कोस हाइपरबोलिक एक्स हुन्छ, माइनस ठ्याक्क minus one by sine hyperbolic एक्सको whole square हुन्छ into cos hyperbolic one by sine hyperbolic x भनेको कोस हाइपरबोलिक हुन्छ, कोसेक हाइपरबोलिक हुन्छ। त्यसपछि एक्स हुन्छ अनि cos hyperbolic x by sine hyperbolic x भनेको कोट हाइपरबोलिक एक्स हुन्छ। अनि डेरिभेटिभ अफ कोसेक हाइपरबोलिक एक्सको फर्मुला के प्रुभ भयो भने cosec hyperbolic x into cot hyperbolic x हुन्छ भनेर प्रुभ भयो। त्यसपछि के छ भने derivative of the inverse hyperbolic फङ्सनमा अब डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फङ्सनहरू कस्तो हुन्छ भन्ने कुरा पनि प्रुभ गर्नको लागि अब केही फङ्सनहरू छ। त्यो derivative of sine hyperbolic inverse एक्सलाई के गरेको छ भने सेम कुरालाई लेट why बराबर साइन हाइपरबोलिक इन्भर्स एक्स गरेको छ, साइन why बराबर एक्स गरेको छ, differentiated both sides with respect to x we get भनेर गरेको छ, डिवाई बाई डिएक्स गरेको छ, साइन हाइपरबोलिक वाइलाई के गरेको छ भने d by dx by एक हुन्छ। यस्तो हुन्छ कि साइन why बराबर एक्स दुवै साइडमा हामीले के डेरिभेटिभ गरेका छौँ भने यति कति कति आयो भने sine dy by dx by dy into dy by dx बराबर यता कति आयो भने वाइ आयो, वान आयो। Dx by d by डिएक्सलाई dx by dx derivative गऱ्यो भने वान आउँछ। त्यसपछि यता साइन हाइपरबोलिक वाइलाई कोस हाइपरबोलिक why आयो, त्यसपछि डिवाई बाई डिएक्स आयो बराबर वान आयो। अनि वान बाई यो डिवाई बाई डिएक्स एउटा साइडमा राखेर अनि कोस वाइलाई हामीले डिभाइडमा ल्यायो, डिवाई बाई डिएक्स बराबर one by cos hyperbolic y आयो। अनि के आयो भने one by root under one plus sine hyperbolic square y दियो। अनि के आयो भने one by root under one plus x square। हामीले के गर्यो भने साइन हाइपरबोलिक स्क्वायर वाइलाई के मान्यो, साइन why बराबर एक्स मानेको छ भने साइन हाइपरबोलिक why हुन्छ कि यता के मैले एउटा मिस्टेक गरेको छु, साइन हाइपरबोलिक why बराबर एक्स हुन्छ भने साइन हाइपरबोलिक why बराबर कति हुन्छ भने एक्स हुन्छ, एक्स स्क्वायर हुन्छ। त्यो यता एक्स स्क्वायर आयो, एक्स लियो अनि एक्सको पावर टू छ भने स्क्वायर छ भने यता स्क्वायर भयो। अनि sine derivative of sine hyperbolic x by डिएक्सले हामीले के फर्मुला डिनोट गर्न सक्छौँ भने इन्भर्समा one by root under one plus x स्क्वायरवाला formula हुन्छ। कसरी आयो भन्ने कुरा पनि प्रुभ गर्यो। त्यसपछि हामीले जस्तै अब यो ए नम्बर भयो भने अब यो बी नम्बर भयो, कसको, त्यो कोस हाइपरबोलिकको। कोस हाइपरबोलिकमा के छ भने लेट why बराबर सेम कुरा छ, cos hyperbolic inverse x, cos y बराबर x, differentiated both sides with respect to x we get भनेर छ। D by dx cos hyperbolic y बराबर डी बाई डिएक्स गरेको छ, बाई डिएक्स गर्दा डिएक्स डिएक्स काट्छ, वान आउँछ। Cos hyperbolic y derivative of cos hyperbolic y by dy बराबर डी डेरिभेटिभ गर्छ कोस हाइपरबोलिक्स वाइलाई अनि डिवाई बाई डिएक्सलाई गरेको छ भने बराबर वान छ। अनि यता के भन्छ कोस हाइपरबोलिक्स why by डिवाईलाई डेरिभेटिभ गऱ्यो भने साइन हाइपरबोलिक्स why आउँछ अनि डिवाई बाई डिएक्स बराबर वान हुन्छ। त्यसपछि डिवाई बाई डिएक्स बराबर one by sine hyperbolic y हुन्छ और डिवाई बाई डिएक्स बराबर one by root under cos hyperbolic square y minus one हुन्छ बराबर वान बाई कति हुन्छ भने रुट अन्डर देखिएन, सरी है सरी, ल के हुन्छ भने one by root under cos hyperbolic square y minus one। अब के हुन्छ भने कोस हाइपरबोलिक मैले यता डिनोट गरेको छु, कोस हाइपरबोलिक इन्भर्स एक्स गरेको छु। यता कोस हाइपरबोलिक यसमा पनि छुटेको छ। यता कोस हाइपरबोलिक why बराबर एक्स भयो भने कोस हाइपरबोलिक why बराबर एक्स स्क्वायर भयो, स्क्वायर छ भने स्क्वायर भयो, माइनस वान आयो। त यता cos hyperbolic inverse x by dx छ भने यसको फर्मुला के हुन्छ भने one by root under x square minus one हुन्छ। त्यही साइन इन्भर्सको फर्मुला के थियो भने one plus x square। Sine स्क्वायरको पनि थाहा भयो, कोस स्क्वायरको पनि थाहा भयो। अब हामीले जाँदैछौँ टेन स्क्वायरमा। टेन स्क्वायरमा के छ भने टेन इन्भर्स एक्स बाई गरेका छौँ। लेट why बराबर टेन इन्भर्स एक्स छ, लेट why बराबर एक्स छ, differentiated both side with respect to x we get भनेर छ। त्यसपछि के गरेको छ भने derivative of dx by tan hyperbolic y d by dx बराबर एक्स गरेको छ। दुवै साइड डिफ्रेन्सिएटेड बराबर वान आउँछ। अनि के गरेको छ भने टेन हाइपरबोलिक why छ, अनि tan hyperbolic y by dy by के हुन्छ भने sec hyperbolic square y हुन्छ, त्यसको डेरिभेटिभ। अनि डिवाई बाई डिएक्सको बारे कति हुन्छ भने जस्ताको त्यस्तै अनि वान हुन्छ। अनि यता sec hyperbolic square y by dy by dx बराबर वान लेखेको छ। अनि डिवाई बाई डिएक्स एउटा ठाउँमा लेख्यो। अनि यो के गर्छ भने बाई डिनोमिनेटरमा जान्छ, सेक हाइपरबोलिक स्क्वायर वाइलाई डिनोमिनेटरमा राखेर। अनि के गरेको छ भने फर्मुला सेक हाइपरबोलिक स्क्वायर वाइको फर्मुला के हुन्छ भने one minus tan hyperbolic square, sec hyperbolic square minus tan hyperbolic square minus sec hyperbolic square बराबर वान हुन्छ नि। त सेक हाइपरबोलिक स्क्वायरलाई पोजिटिभमा राख्यो भने टेन हाइपरबोलिकमा माइनस हुन्छ। त्यसैले गर्दा वान बाई वानमा टेन हाइपरबोलिक स्क्वायर एक्स बराबर कति हुन्छ भने यता के हुन्छ भने वाइ हुन्छ बराबर एक्स हुन्छ। त one by one minus x square, त derivative of tan hyperbolic inverse x by dx भयो भने one by one minus x square भन्ने कुरा पनि प्रुभ भयो। त्यसपछि के छ भने अब के छ भने कोट हाइपरबोलिक एक्स छ डेरिभेटिभ, अनि लेट why बराबर कोट हाइपरबोलिक इन्भर्स एक्स गरेको छौँ। त्यसपछि कोट हाइपरबोलिक why बराबर एक्स छ, त्यसपछि डिफ्रेन्सिएटेड फेरि गरेको छ with respect to x we get गरेको छ। त्यसपछि डेरिभेटिभ अफ डिएक्स गरेको छ। अब कोट हाइपरबोलिक एक्सलाई के गरेको छ भने फेरि दुवै साइड डेरिभेटिभ गरेर एउटा साइड वान आउँछ, एउटा side derivative cot hyperbolic x हुन्छ। अनि फेरि यसमा चेन रुल एप्लाई गरेको छ, cot hyperbolic y by dy गरेको छ इन्टु डिवाई बाई डिएक्स गरेर वान आउँछ। अनि डिवाई बाई डिएक्स हुन्छ। अनि यसको के हुन्छ भने कोट हाइपरबोलिक एक्सको के हुन्छ भने minus cosec hyperbolic square y हुन्छ। अनि डिवाई बाई डिएक्स हुन्छ बराबर वान हुन्छ। अनि बराबर वान भइसकेपछि डिवाई बाई डिएक्स गरेर minus one by cosec hyperbolic square y हुन्छ। अनि त्यसपछि के हुन्छ भने बराबर minus one by cot hyperbolic square y minus one हुन्छ। कोट हाइपरबोलिक स्क्वायर why भनेको कोसेक हाइपरबोलिक स्क्वायर why को फर्मुला छ। अनि कोट हाइपरबोलिक स्क्वायर why भनेको कि कोट हाइपरबोलिक why भनेको एक्स छ भने कोट हाइपरबोलिक why बराबर एक्स स्क्वायर आउँछ, minus one by x square minus one आउँछ। यो पनि प्रुभ भयो। डेरिभेटिभ अफ के हुन्छ भने cot hyperbolic inverse x by dx गर्दाखेरि minus one by x square minus one prove भयो। त्यसपछि सेक हाइपरबोलिक एक्समा आउँछ। अब सेक हाइपरबोलिक एक्समा के हाइपरबोलिक इन्भर्स एक्समा के छ भने सेम पनि त्यसमा पनि लेट why बराबर त्यही गरेको छ सेक हाइपरबोलिक इन्भर्स एक्स। त्यसपछि के गरेको छ भने त्यो सेक हाइपरबोलिक इन्भर्सलाई वाइमा लगेको, वाइको साइड लगेको छ, सेक हाइपरबोलिक why बराबर एक्स भयो। त्यसपछि डिफ्रेन्सिएटेड गरेको छ बोथ साइड अनि with respect to x, त्यसपछि we get भनेर अनि डिफ्रेन्सिएटेड गरेर सेक हाइपरबोलिक एक्स why बराबर डी बाई डिएक्स गरेको छ। यसको बराबर वान आउँछ, डिएक्स डिएक्स कटेर वान आउँछ, derivative of sec hyperbolic y आउँछ। त्यसपछि derivative sec hyperbolic y by dy गर्दाखेरि यसलाई चेन रुल एप्लाई यसमा फेरि गरेको छ, बराबर वान आउँछ। त्यसपछि सेक हाइपरबोलिक why बराबर हाम्रो के हुन्छ भने sec hyperbolic minus sec hyperbolic y into tan hyperbolic y by dy dx हुन्छ। त्यसपछि हामी डिवाई बाई डिएक्सलाई एउटा ठाउँमा राख्यौँ, त्यसपछि माइनस वा उता गयो अनि sec hyperbolic y by tan hyperbolic y आउँछ। त्यसपछि यता माइनस वान छ। अनि एउटा सेक हाइपरबोलिक यसमा सबैभन्दा पहिला के गर्यो भने टेन हाइपरबोलिक एक्सको फर्मुला युज गऱ्यौँ कि one minus sec hyperbolic square y छ। अनि त्यसलाई के गर्यो भने त्यो टेन हाइपरबोलिक वाइको फर्मुलामा युज गऱ्यौँ।
अनि सेक हाइपरबोलिक why के गर्यो भने कमन लियौँ, अनि त्यो सेक हाइपरबोलिक यतै थियो, अनि रुटमा कति हुन्छ भने त्यो रुट हालेर अनि गर्न सक्छ नि, सेक स्क्वायरमा वानको स्क्वायर सेक ट्यानको रुट गर्न सक्छ नि, यसरी ट्यान स्क्वायर गर्न सक्छ, अनि ट्यान ट्यानमा रुट घट्छ नि, त्यस्तो भनेको। त्यसपछि के छ भने माइनस वान बाई यस्तो गरेर एक्स छ भने रुट अन्डर एक्स स्क्वायर लेख्न सकिँदैन, योले यो कट्यो भने त एक्स बराबर एक्स हुँदैन, त्यो कुरा मैले भनेको बुझ्यो नि। अब ठिक छ, त बुझ्यो भने यही कुरा मैले त माइनस वान बाई एक्स भयो अनि वान माइनस एक्स स्क्वायर। अब एक्स कहाँबाट आयो भने यता छ सेक हाइपरबोलिक why बराबर एक्स भयो, त्यसैले एक्स आयो, root under one minus x square भयो। त्यसपछि के गरेको छ derivative sec hyperbolic inverse x by dx भयो, त्यस्तै one by one x root under one minus x square भयो। त्यसपछि के भनेको छ भने यति त भयो। त्यसपछि यता भनेको छ cosec hyperbolic inverse x, cosec hyperbolic inverse एक्समा late why बराबर के छ भने cosec hyperbolic inverse x cosec hyperbolic inverse y बराबर एक्स गरेको छ, इन्भर्स छैन, कोसेक हाइपरबोलिक why बराबर एक्स गरेको छ। Differentiate both side with respect to x we get derivative of d by dx cosec hyperbolic y बराबर डी बाई डिएक्स गरेको छ, और derivative of cosec hyperbolic y into dy by dx गरेको छ बराबर वान, और विथ रेस्पेक्ट टु अब यसको के हुन्छ cosec hyperbolic y by dy गरेर चेन रुल एप्लाई गरेर अनि minus cosec hyperbolic y into cot hyperbolic y हुन्छ, अनि डिवाई बाई डिएक्स इन्टु बराबर वान हुन्छ, अनि डिवाई बाई डिएक्स एउटा साइड राखेको छ माइनस अनि के छ भने cosec hyperbolic x by sine cot hyperbolic y तल राख्यो। अनि त्यसपछि फेरि त्यसलाई के गर्यो भने कोट हाइपरबोलिक वाइको फर्मुला छ cosec hyperbolic square y hyperbolic square के छ भने why plus one छ, त्यसैले यता के गरेको छ भने माइनस माथिमा छ एक्स अनि कोसेक यता लेखेको छ cosec hyperbolic x hyperbolic y बराबर एक्स छ भने यता एक्स राखेको छ अनि एक्स स्क्वायर प्लस वान राख्यो अनि derivative of cosec hyperbolic inverse x by dx गर्यो अनि बराबर minus one by x root under x square plus one गर्यो अनि यति पुरो भयो। ल हस्, धन्यवाद तपाईँहरूलाई। अब फेरि मैले अर्को भिडियोमा यही एक्सर्साइजदेखि म सुरु गरौँला र यो एक्सर्साइजदेखि 1 2 एक्सर्साइजहरू पनि हुन्छ। यस्तै क्वेसन मोडलहरू हाइपरबोलिकमा कस्तो क्वेसनहरू आउँछ, कुन तरिकाको मोडलहरू प्रुभ गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई हामीले छलफल गर्नुपर्छ र छलफल गरेर हामीले अगाडि बढ्नुपर्छ। ल हस्, तपाईँहरूले बुझ्नुभयो भने ठिकै छ। जुन कुरा जहाँ क्वेसनमा समस्या भयो, जुन कुराको त्यो अप्ठ्यारो भयो भने कमेन्टमा लेख्नुहोला, हामीले कमेन्टको बमोजिम फलो गरेर तपाईँहरूलाई सबै कुरालाई सबैको एन्सर फेरि पठाउँला। ल हस्, धन्यवाद। तपाईँको पनि दिन शुभ रहोस्, मेरो पनि दिन शुभ नै छ। Thank you. हेराइदिनु पर्यो। ल हेर्नुभयो नि, ठ्याक्क हेर्नुभयो। ल ल यता हेर्नुभयो नि तलको, अब हेर्नुभयो नि। ल धीरे धीरे म तल गर्दैछु। ल हेर्नुभयो नि, हेर्नुभयो, ठिक छ। ठ्याक्क म मोडेर नै गरिदिन्छु। ल हेर्नुहोस्, भयो नि। ल हेर्नुभयो नि, यसरी नै हो, यसरी गर्नुपर्ने छ। बुझ्दै हुनुहुन्छ भने ठिकै छ, केही छैन, राम्रो छ, बुझ्नुहोस्, राम्रै हो। तपाईँहरूका लागि त मैले यति दुःख गरेको हो। तपाईँहरू पढ्नुहोस्, 12 क्लास पास गर्नुहोस्, मेरो पनि नाम रहन्छ। तपाईँहरूले पढेको कुरा म पनि बुझ्छु कि मैले पढाएको कुरा बुझ्नुभयो, मलाई पनि खुसी लाग्छ। ठिकै छ, केही छैन, गर्नुपर्छ, मेहनत गर्नुपर्छ, जति सक्दो मेहनत। आफूले गर्न अल्छी लाग्यो भने टिचरसँग युट्युब च्यानल खोलेर मसँग लाइभ पनि बस्न सक्नुहुन्छ। लाइभ होइन भने वाट्सएपमा पनि म्यासेज गरेर भिडियो कल जस्तो पढाउन सक्छु, ब्याक क्यामेरा गरेर जता यता पढाउँदैछु, सेम कुरा त्यस्तै हो। जुम एप्सबाट जुन भन्छु नि त्यही एप्सबाट पढाइदिन्छु तपाईँहरूलाई। ठिक छ, बुझ्नुभयो नि, त्यही कुरा हो। ल बुझ्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, भिडियो रोकेर हेरिहाल्नु नि, केही छैन, गर्नु हेर्नु सबै कुरा गर्नु, मजा आउँछ। सब फर्मुलाहरू पनि छ, अगाडिको भिडियोमा फर्मुलाहरू पनि अझै राखेको छ, त्यो गर्दै गर्नु। ल हस्, धन्यवाद। ल राम्रो छ, बधाई छ तपाईँहरूलाई। ल हस्, thank you. के खबर छ त? राम्रै होला, तपाईँहरूलाई पनि राम्रै होस्, त्यही कुराको मैले जानकारी गरेँ।
अब जुन कुरा बुझ्नु हुँदैन भने कमेन्टमा लेख्नु होला र त्यही कमेन्टबाट हामी हेर्छौँ, त्यो कुराको जवाब दिन्छौँ। वाट्सएप नम्बर पनि तपाईँले दिएको छ 9820250938 वाला, त्यही नम्बर हो, त्यही नम्बरमा तपाईँहरूले गर्नुपर्ने हो। ल हस्, धन्यवाद।